नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। पछिल्लो 24 घण्टामा सुदूरपश्चिममा 438 जनाको स्वाब परीक्षण गर्दा थप 73 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। सुदूरपश्चिममा मृत्यु हुनेको संख्या 58 पुग्यो। कैलालीकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको टिकापुर पार्क 8 महिनापछि खुल्यो। बन्दाबन्दी खुलेसँगै पार्कमा पर्यटकहरूको आगमन सुरु। भारततर्फ लैजाँदै गरेको अवस्थामा कञ्चनपुरको दोधरा चाँदनीबाट 4 जना युवतीको उद्धार। सामाजिक सञ्जालबाट प्रलोभनमा पारेको पीडितहरूको भनाई। सडक मानवको व्यवस्थापन गर्न तीनै तहका सरकारबीच अन्यलता। सरकार जिम्मेवार र चिन्तित बन्नुपर्नेमा जोड, व्यक्ति तथा संस्था जिम्मेवारी बोध गर्दै। अब समाचार विस्तारमा। शनिबार सुदूरपश्चिम प्रदेशका 3वटा प्रयोगशालामा 438 जनाको परीक्षण गर्दा थप 73 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 438 जनाको परीक्षण गर्दा थप 73 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा 83 जनाको परीक्षण गर्दा 37 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 333 जनाको परीक्षण गर्दा 27 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 22 जनाको परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढ़ी उपमहानगरपालिकाका मात्रै 11 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। कैलालीकै कैलाली गाउँपालिकाका 4 जना, गोदावरी नगरपालिकाका 2 जना, त्यस्तै टिकापुर नगरपालिका, भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाका एक एक जनामा समेत संक्रमण पुष्टि भएको उहाँले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका र पुनर्वास नगरपालिकाका 2-2 जना, कृष्णपुर नगरपालिकाका 1 जना, डोटीको जोरायल गाउँपालिकाका 1 जना र बझाङका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 12,011 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 9,632 जनाले कोरोना जितेका छन् भने 58 जनाको मृत्यु भएको छ। यता डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 5 जनामा संक्रमण पुष्टि भएको छ। 15 जनाको कोरोना परीक्षण भएकोमा 5 जनाको नतिजा पोजिटिभ आएको अस्पतालले जनाएको छ। अस्पतालको प्रयोगशालाले डोटीको दिपायल सिलगढी नगरपालिकाका 3 जना, जोरायल गाउँपालिकाका 1 जना र महोत्तरी घर भई डोटी बस्दै आएका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यसैबीच सेती प्रादेशिक अस्पतालमा उपचारत कोरोना संक्रमितको 2 जनाको मृत्यु भएको छ। भेन्टिलेटरमा उपचारत कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का 58 वर्षीय संक्रमितको मृत्यु भएको हो। उहाँको शनिबार दिउँसो मृत्यु भएको अस्पतालले जनाएको छ। यस्तै भेन्टिलेटरमा उपचारत कैलालीको गोदावरी नगरपालिका 8 का 32 वर्षीय पुरुषको मृत्यु भएको सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। कडा खालको निमोनिया देखिएपछि अस्पताल भर्ना भएका ती पुरुष सुगरका पनि बिरामी रहेका थिए। मानसिक सन्तुलन गुमाएका तथा आफन्त गुमाई सडक जीवन बिताइरहेका सहाराविहीन सडक मानवहरूको व्यवस्थापनमा तीनै तहका सरकारबीच अन्यलता देखिएको छ। स्थानीय तहहरूले प्रदेश सरकारले समन्वय गर्दै व्यवस्थापन गर्नुपर्ने बताएका छन् भने प्रदेश सरकारले कानून निर्माणको अभाव भइरहेको संघीय सरकार नै बढी जिम्मेवार बन्नुपर्ने बताएको छ। तर सडक मानवको व्यवस्थापन नागरिक स्तरबाट भइरहेकोले अब सरकार जिम्मेवार र चिन्तित बन्नुपर्ने धेरैको धारणा रहेको छ। नागरिक स्तरबाट असहायहरूको उचित व्यवस्थापन गरिरहेका व्यक्ति तथा संस्थाको सम्मान तथा संस्थालाई सहयोग प्राप्तिको उद्देश्यसहित गायिका हेमन्ता भट्टराईले गीत समेत सार्वजनिक गर्नुभएको छ। गीतको शनिबार पर्यटन मन्त्री माया भट्टले विमोचन गर्नुभएको हो।
सरकारले सडक मानवको व्यवस्थापन मात्र नभई उनीहरूको अवस्था सुधारका लागि समेत काम गर्न निर्देशन दिएको भए पनि कानुन निर्माणको अभाव तथा विभिन्न क्षेत्राधिकारका कारण पनि उचित व्यवस्थापन हुन नसकेको मन्त्री भट्टले बताउनुभयो। सरकारले गर्नुपर्ने मानव व्यवस्थापनको काम विभिन्न व्यक्ति तथा संस्थाहरूले गरिरहेकाले उनीहरूको व्यवस्थापन गर्दै अब चाँडै र आफ्नै सरकारको पालामा सडक मानवको व्यवस्थापन हुने उहाँको भनाइ छ।
मानसिक सन्तुलन बिगारेका मान्छेलाई पनि मनोविज्ञहरू राखेर उहाँहरूलाई मानसिक सन्तुलन सुधार गर्ने कोसिस गरौँ भनेर राज्यले भनेको त छ। केही कुराहरू कठिनाइ भएको छ, कानुनहरू निर्माण नभएर समस्या छ, नत्र व्यक्तिले हेर्नुपर्ने थिएन, यो सबै राज्यले जिम्मा लिनुपर्छ। र मलाई लाग्छ हाम्रै पालामा बेसहारा कसैले हुनु नपर्ला।
सुदूरपश्चिमका विभिन्न ठाउँमा रहेका सडक मानवहरूको उद्धार गर्दै उनीहरूको स्याहारसँगै कतिपयको सुखद पारिवारिक मिलन समेत गराउने विभिन्न संस्थाहरूमध्ये कैलालीको बर्दगोरियामा रहेको सहारा घर पनि एक हो। मानसिक सन्तुलन गुमाएका तथा आफन्त गुमाई सडक जीवन बिताइरहेका सहाराविहीन करिब 90 जना बेसहाराहरूले आश्रय लिइरहेको सहारा घरको यथार्थता समेटी गायिका हेमन्ता शर्मा भट्टराईले निर्माण गरेको म्युजिक भिडियोको शनिबार विमोचन गरिएको हो। मानवता जोगाउन सरकारले समेत गर्न नसकेको काम नागरिक स्तरबाट व्यक्ति तथा संस्थाहरूले गरिरहेको भए पनि सरकार भने बेखबर बनेको सहारा घरका परिकल्पनाकार बलबहादुर विष्टले बताउनुभयो। कैलालीमा अधिकांश सडक जीवन बिताइरहेका असहायहरूलाई विभिन्न संस्थाहरूले उद्धार गरी संरक्षण समेत गरिरहेको उहाँको भनाइ छ।
किन हामी सरकारको काम गरिरहेका छौँ, तर यो सरकारले गरेन भने हामी यो देशको नागरिक हो, नागरिक हैसियतबाट हामीले गरेका छौँ। र आज हामीलाई सरकारले हेर्ने दृष्टिकोण साँच्चै भन्नुपर्दा हामी पनि कतै कताका ठेकदार जस्ता देखिन्छौँ। कुनै मन्त्रालयमा जान्छौँ, भित्र छिर्न दिँदैनन् र कुनै कार्यक्रम हालिदियो भने घुस माग्छन्। अब भन्नुहोस् हामी कस्तो मान्छे, हामी कस्तो मान्छे, कस्तोको सेवा गरिरहेका छौँ। आज लम्कीदेखि यहाँसम्म आउँदा कुनै पनि सडकमा मान्छे देखेनौँ, आज हामी तिनै संस्थाले गरेका छौँ।
असहाय मानवहरूको उद्धार तथा व्यवस्थापनका लागि स्थानीय सरकारले केही प्रयास गरेको भए पनि प्रदेश सरकारले भने यस विषयमा कुनै चासो नदिएको धनगढी उपमहानगरपालिकाका प्रमुख निर्पबहादुर ओड बताउनुहुन्छ। सडकमा बेवारिसी मानिसहरूको उद्धार तथा व्यवस्थापन गर्नु सरकारको दायित्व भएकाले प्रदेश सरकारले यस विषयमा चिन्तित बन्नुपर्ने र स्थानीय तहसँग पनि समन्वय बढाउनु पर्ने उहाँको भनाइ छ।
बरु स्थानीय सरकारले पाउनुपर्ने रकमबाट जुन प्रदेशले हामीलाई उपलब्ध गर्छ त्यो रकमबाट भए पनि दामासाहीका हिसाबमा जस्तै यासोयास बालग्राम भन्ने अहिले 88वटै स्थानीय सरकारको बच्चाहरू छ त्यहाँ। दृष्टि फाउन्डेसनमा पनि बच्चा कहाँको महिला हुन् कहाँको पुरुष हुन् भन्ने थाहै छैन। र त्यसपछि सहारा घरमा पनि कहाँको ती मान्छेहरू हुन्, कुन जिल्लाको मान्छेहरू हो, कुन स्थानीय सरकारको मान्छेहरू हो, त्यो थाहा छैन। तर के भने त्यो समस्या अधिकतर हामीले बेहोरिराखेका हुन्छौँ। सम्भव रूपमा प्रदेशले जस्तै एउटा नगरपालिकाको 10,000 रुपियाँका दरले मात्रै पाउनुपर्ने रकमबाट काटिदियो भने 8,80,000 रुपियाँ हुन्छ। प्रदेशले यी कुराहरूलाई चाहिँ क्याबिनेटमा लगेर नीतिगत एउटा निर्णय गर्यो भने आजका मितिसम्म पनि प्रदेश सरकारले त्यो बारेमा सोच्दै नसोचेको अवस्था छ। त्यसैले मन्त्रीजी हुनुहुन्छ यहाँ, मैले उहाँसँग अनुरोध गर्न खोजेको।
सहारा घरको सहारा र परिकल्पनाकारको सम्मानका लागि गीत निर्माण गरेको गायिका भट्टराईले बताउनुभयो। गीत मार्फत सहारा घरको प्रचार प्रसार भई असहायहरूका लागि सहयोग जुट्ने अपेक्षा त गरिएको छ नै, व्यक्ति आफैलाई अनुभूति हुने गरी सम्मान गर्नुपर्छ भन्ने सोचको विकास हुने समेत अपेक्षा गरिएको छ। Loku Singh Thakuri, STS news, Dhangadhi.
Corona भाइरसको संक्रमणका कारण 8 महिनादेखि बन्द रहेको कैलालीकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको टिकापुर पार्क खुल्ला गरेको छ। आन्तरिक पर्यटकका लागि महत्वपूर्ण मानिने टिकापुर पार्कमा वार्षिक 2 लाख भन्दा बढी पर्यटकले पार्कको अवलोकन गर्दै आएको तथ्याङ्क नगरपालिकासँग छ। लामो समयदेखि टिकापुर पार्क खुल्ला गर्नुपर्ने आवाज उठाउँदै आए पनि नगरपालिकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पार्क खुल्ला गरेको बताइएको छ।
नयाँ वर्ष र दशैं तिहारको समयमा पार्कमा अवलोकन गर्न आउनेको घुइँचो लाग्ने गरेको भए पनि यो वर्ष सो अवधिमा पार्क सुनसान रह्यो। नगरपालिकाको वार्षिक 50 लाख रुपैयाँ आम्दानी हुने पार्कबाट गत वर्ष 20 लाख रुपैयाँ पनि आम्दानी हुन सकेन। झनै यस वर्ष त त्यति पनि आम्दानी हुने अवस्था नदेखिएको पार्कमा कार्यरत विनोद चौधरीले बताउनुभयो। नयाँ वर्ष र दशैं तिहारको समयमा मात्रै पार्कले 20 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने गरेको छ। अन्य वर्ष जस्तै पार्कमा आउने पर्यटकलाई यस वर्ष पार्क बन्द रहेको जानकारी नभएकाले पार्क पुग्दै फर्कँदै गरे।
बन्दाबन्दी खुलेसँगै टिकापुर पार्कमा पर्यटकको आवागमन सुरु भएको छ। स्वास्थ्यका सबै मापदण्ड पालना गर्न लगाई टिकापुर पार्क अवलोकनका लागि खुल्ला गरिएको टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद शर्माले बताउनुभयो। नगरपालिकाले अवलोकनकर्ताले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, साबुन पानीले हात धुनुपर्ने, जथाभावी फोहोर गर्न नपाइने, प्रति समूहमा बढीमा 25 जनाभन्दा बढीको सङ्ख्यामा प्रवेश गर्न नपाइने जस्ता शर्त तोकिएको जनाएको छ। पार्क खुल्दा त्यस क्षेत्रका व्यवसायी पनि खुसी भएका छन्। पार्क छेउमा होटल व्यवसाय गर्दै आएका अर्का रेस्टुरेन्टका सञ्चालक रविन्द्र विष्टले व्यवसाय पहिले नै सञ्चालन भए पनि पार्क बन्द हुँदा आफूले व्यवसाय बन्द गरे जस्तै रहेको बताउनु भएको छ। लामो समयपछि पार्क खुल्दा अब केही आश थपिएको छ, उहाँले भन्नुभयो। पार्कको अवलोकन समय बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला गरिएको जनाइएको छ।
कञ्चनपुरमा एचआईभी एड्सका बिरामीको संख्या बढ्दै गएको छ। भारतका विभिन्न ठाउँबाट फर्किनेमा यसको संक्रमण बढी मात्रामा देखिने गरेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा हालसम्म 549 जना एचआईभी संक्रमित छन्। केही वर्षयताको बिरामीको रेकर्ड हेर्दा संक्रमितको संख्या बढ्दै गएको स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले बताउनुभयो। भारतबाट काम गरेर फर्कने नेपालीमा धेरै एचआईभी एड्सको संक्रमण देखिने गरेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2073-74मा 21 जनामा एचआईभी संक्रमण पुष्टि भएको थियो भने 2074-75मा थप 28 जना संक्रमित थपिएका थिए। त्यसैगरी आर्थिक वर्ष 2075-76मा 45 जना संक्रमित थपिए भने 2076-77मा थप 33 जनामा एचआईभीका नयाँ संक्रमित थपेको स्वास्थ्य कार्यालयको रेकर्डमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको हालसम्म 13 जना एचआईभीका नयाँ संक्रमित फेला परेको सुनारले बताउनुभयो। अहिले 283 जना नियमित औषधि सेवन गरिरहेका छन्। कञ्चनपुरको भम्किनी धाममा निर्माण गर्न लागेको नेपाल आमाको मूर्ति निर्माणको लागि नमुना मूर्ति निर्माण अन्तिम चरणमा पुगेको छ। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त महाराजले पश्चिमी महाकालीबाट सम्पूर्ण नेपालकै कठिन पदयात्रा गरेर अष्टधातु तथा आर्थिक संकलन गरे पश्चात सुरु गरेको नेपाल आमाको मूर्ति निर्माणको लागि तयार गरेको नमुना मूर्ति निर्माण अन्तिम चरणमा पुगेको हो। सम्पूर्ण राष्ट्रलाई एक सूत्रमा बाँध्न कञ्चनपुरको भम्किनी धाममा 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण सुरु गरेको हो। नमुना मूर्ति निर्माण भएपछि उक्त नमुना मूर्तिको विज्ञ टोलीद्वारा अवलोकन समेत गरेका छन्। मूर्ति अवलोकन पश्चात त्रिभुवन विश्वविद्यालयका इतिहास तथा पुरातात्विक विभागका प्राध्यापक डाक्टर मोहन कुमार रिमालले मूर्ति अवलोकन गरेर विज्ञहरूसँग छलफल गरेको र यो मूर्ति सजीव र आकर्षित बन्ने आशा व्यक्त गर्नुभयो। साथै उहाँले यस नेपाल आमाको मूर्तिले अद्वितीय प्रसिद्धि पाउने र यस क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको विकासमा अहम भूमिका खेल्ने समेत विश्वास व्यक्त गर्नुभयो।
अहिले हेर्दाखेरि र मूर्तिकलाका क्षेत्रमा काम गर्ने विशेषज्ञहरूले जुन राय सल्लाह दिनुभएको छ, हिजोदेखि हाम्रो त्यसैमा छलफल भयो। दिनभरि रातभरि हामी त्यही छलफल गऱ्यौँ धेरै जसो। मलाई आशा छ यो सजीव र राम्रो चाहिने मूर्ति बन्नेछ र नेपालकै अद्वितीय एउटा नमुनाको रूपमा नेपाल आमाको यो मूर्तिले प्रसिद्धि पाउनेछ। र यहाँ इको टुरिज्म भनेको अब रुख बिरुवाहरू होइन, इन्भाइरोमेन्टहरू, इन्भाइरोमेन्ट साइन्टिस्टहरूलाई पनि ल्याउने अनि यहाँ चाहिँ नि यो वातावरणलाई चाहिँ नि राम्रो बनाउने अनि बोटनिकल भनेको रुख बिरुवासँग सम्बन्धित ज्ञान भएका मान्छेहरूलाई पनि, विज्ञहरूलाई पनि ल्याएर विभिन्न थरीका रुख बिरुवाहरूलाई यहाँ रोप्न सकेदेखि एउटा इको टुरिज्म पनि यो क्षेत्रमा विकास भएर यहाँको सस्टेनेबल डेभलपमेन्ट हुन्छ।
भम्किनी धाम नेपालका 100वटा धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको सूचीमा सूचीकृत भइसकेकोले निरन्तर बजेट निकासा भइरहेको प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो। उहाँले यस क्षेत्रका मात्रै नभएर चुरेका धार्मिक क्षेत्रलाई जोड्ने गरी काम भइरहेको बताउनुभयो। साथै उहाँले मूर्तिको स्वरूपले अन्तिम रूप लिइसकेपछि बजेटको कमी नहुने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारको तर्फबाट त पहिलो वर्ष नै नेपालको 100वटा नयाँ धार्मिक अर्थात् 100वटा पर्यटनका गन्तव्यस्थलहरूमा यो सूचीकृत भएको छ। त्यही अनुसार प्रत्येक वर्ष बजेट आइरहेको छ। पोहोर साल पनि र यो वर्ष पनि निरन्तरतामा यो बजेट पाइरहेको छ। र यही यो पीठलाई मात्रै वा भम्केनी धामलाई मात्र नभएर यो समग्र उत्तरी भेग जैविक मार्गले जोड्ने गरी ब्रह्मदेवदेखि रौटेलासम्म रहेका धार्मिक पीठहरू, धामहरू सबैलाई हामीले एकैमा जोडेर भोलिको दिनमा दीर्घकालीन रूपले विकास गरेर जानुपर्छ भनेर रौटेला, विष्णुधाम, साकेतधाम र यो भम्केनी धाम जहाँ 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बनिरहेको छ र ब्रह्मदेवमा रहेको सिद्धनाथको मन्दिर, यो पुरै क्षेत्रलाई एकैसित जोडेर र 15 किलोमिटरमा बाटो निर्माण गर्ने प्राथमिकतामा हामीले राखेका।
यसैगरी महाकाली शारदा पीठ भम्किनी धामका अध्यक्ष कृष्ण बहादुर सिंहले यस क्षेत्रको लागि सुरक्षा चुनौती रहेको गुनासो गर्नुभयो। विगतमा नेपाल प्रहरीले सुरक्षा दिएको भए पनि अहिले भम्किनी धाममा सुरक्षा व्यवस्था नहुँदा समस्या भएको उहाँले बताउनुभयो।
अब यो ठाउँका प्रमुख समस्याहरू भनेका मुख्यतया त बाटो भयो र पानी भयो मुख्य समस्याहरू, र यसको संरक्षणको लागि घेरबार पर्खाल अनिवार्य रहेको छ। जबसम्म हामीहरू यातायातको सुविधा, पानी र यसको सुरक्षाको प्रत्याभूति गर्न सक्दैनौँ त्यतिन्जेलसम्म जति संरचना बनाए पनि यहाँ सुरक्षा हुने अवस्था नरहेको स्थिति देखा परेको छ। र यहाँ पहिले हाम्रो यहाँ नेपाल प्रहरीले एकजना प्रहरी राखेर सुरक्षाको दिइरहेको थियो भने
2075 सालमा 10 करोड 81 लाखमा सम्झौता रहेको निर्माण कम्पनीले अहिले नमुना मूर्ति निर्माण सम्पन्न गरेको हो। उक्त नेपाल आमाको मूर्ति निर्माण पश्चात देशभरिबाट नेपाल आमाको दर्शन गर्न आउने र यो क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिएको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 र 5 मा पर्ने मोहनाल सामुदायिक वनभित्र निर्माण गर्न लागेको नगर बाल उद्यानको लागि खनिएको खाल्डोमा पुरिएर एक बालकको मृत्यु भएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का जमान सिंह धामीका 10 वर्षीय छोरा जनक धामीको खाल्डोमा पुरिएर मृत्यु भएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। साथीहरूसँग खेल्दै गरेको अवस्थामा माटोको ढेसको खस्दा बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। एसटीएस न्युजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा सुदूरपश्चिममा 438 जनाको स्वाब परीक्षण गर्दा थप 73 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। सुदूरपश्चिममा मृत्यु हुनेको संख्या 58 पुग्यो। कैलालीकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको टिकापुर पार्क 8 महिनापछि खुल्यो। बन्दाबन्दी खुलेसँगै पार्कमा पर्यटकहरूको आगमन सुरु। भारततर्फ लैजाँदै गरेको अवस्थामा कञ्चनपुरको दोधरा चाँदनीबाट 4 जना युवतीको उद्धार। सामाजिक सञ्जालबाट प्रलोभनमा पारेको पीडितहरूको भनाई। सडक मानवको व्यवस्थापन गर्न तीनै तहका सरकारबीच अन्यलता। सरकार जिम्मेवार र चिन्तित बन्नुपर्नेमा जोड, व्यक्ति तथा संस्था जिम्मेवारी बोध गर्दै। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न लोभ देखाई झुक्क्याएर भारततर्फ लग्दै गरेको अवस्थामा भारतसँग सीमा जोडिएको कञ्चनपुरको दोधरा चाँदनीबाट 4 जना युवतीको उद्धार गरिएको छ। माइती नेपाल र नेपाल प्रहरीको संयुक्त टोलीले दोधरा चाँदनीको हेल्थ पोस्ट नजिकै रहेको एक होटलबाट 4 जना युवतीको उद्धार गरेको हो। चारैजना युवतीहरू दोधरा चाँदनी झुलुङ्गे पुल घुम्न भनी घरबाट निस्केपछि बेखबर भएका थिए। उनीहरू बेखबर भएपछि परिवार पक्षले प्रहरीलाई खबर गरेको थियो। किशोरीहरूको बयानबाट महाकाली नगरपालिका 1 बस्ने रमेश गिरी नाम गरेका एक युवकले सामाजिक सञ्जाल फेसबुक मार्फत भारतमा गएर राम्रो आम्दानी गर्न सकिने र घर परिवारलाई खुसी राख्न सकिने भन्दै आफूहरूलाई बोलाएको खुलेको छ। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टका अनुसार युवक गिरीले शनिबार सीमा कटाउने योजना स्वरूप किशोरीहरूलाई बोलाएर दोधरा चाँदनीको हेल्थ पोस्ट नजिकैको एक होटलमा बसाएको बताउनुभयो। माइती नेपाल र नेपाल प्रहरीले उद्धार गरेर ती किशोरीहरूलाई सकुशल परिवारको जिम्मा लगाएको उहाँले बताउनुभयो। युवतीहरू बेखबरको खबर प्रहरीसँग पुगेपछि माइती नेपाल र नेपाल प्रहरीले तीव्र खोजी कार्य गरेको थियो। फलतः शुक्रबार उनीहरूलाई उद्धारपछि परिवारको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो।
कैलालीमा कुटपिट गरी युवकको हत्या गरेको अभियोग लागेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत कार्तिकमा लम्कीचुवा नगरपालिका 3 का 22 वर्षीय भरत तिमिल्सिनाको कुटपिट गरी हत्या गरेको अभियोगमा पक्राउ परेका दुईजना पूर्वपक्षका लागि कारागार चलान भएको कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले बताउनुभयो। विष्टका अनुसार हत्या आरोपमा पक्राउ परेका मानबहादुर चौधरी र केशव टमाटरलाई जिल्ला अदालतको आदेशपछि कारागार चलान गरेको हो। यस्तै हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 3 जना धरौटीमा छुटेका छन्। कर्ण टमट्टा, केशव तिरुवा र लालमणि तिमिल्सिना 1-1 लाख धरौटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले बताउनुभयो। तिमिल्सिनामाथि गत कार्तिक 13 गते राति 10:30 बजेको समयमा जानकी गाउँपालिका 5मा सो समूहले कुटपिट गरेको थियो। कुटपिटबाट गम्भीर घाइते भएका तिमिल्सिनाको उपचारका क्रममा नेपालगंजमा मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय टिकापुरले उनको हत्यामा संलग्न भएको आशंकामा पक्राउ गरी उनीहरूमाथि अनुसन्धान गर्दै मुद्दा चलाएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीले शुक्रबार गौरीगंगा र बर्दगुरिया गाउँपालिकामा अनुगमन गरेको छ। अनुगमनका क्रममा अनुमति बिना फर्म सञ्चालन गरेको भन्दै एक व्यापारीलाई 50,000 जरिवाना गराएको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 9 मा सञ्चालन हुँदै आएको निशा मेटल उद्योगलाई बिना इजाजत सञ्चालन गरेको भन्दै 50,000 जरिवाना गराएको कार्यालयका प्रमुख कमल बहादुर पुन मगरले बताउनुभयो। अनुगमन टोलीले बर्दगुरिया गाउँपालिकाको 14वटा पसलमा पनि अनुगमन गरेको थियो। तीमध्ये बर्दगुरियाका केही पसलहरूमा अखाद्य वस्तु म्याद भेटिएका थिए। ती अखाद्य वस्तु नष्ट गरेको पुनले जानकारी दिनुभयो। कोरोना संक्रमणको जोखिम बढेको भन्दै बैतडीका दुई स्थानीय तहमा सञ्चालनमा आएका विद्यालय पुनः बन्द भएका छन्। जिल्ला सदरमुकाम स्थित दशरथचन्द नगरपालिका र डिलासैनी गाउँपालिकाका विद्यालय पुनः बन्द भएका हुन्। कोरोना संक्रमण फैलन नदिन यी दुवै स्थानीय तहमा लकडाउन घोषणा गरेपछि विद्यालय पुनः बन्द भएका हुन्। दशरथचन्द नगरपालिकाले मंगिर 22 गतेसम्म लकडाउन गरेकोले विद्यालय पनि बन्द रहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख मोहन नाथले जानकारी दिनुभयो। यस्तै डिलासैनी गाउँपालिकाले पनि मंगिर 26 गतेसम्मका लागि लकडाउन गरेको छ। लकडाउन गरेकोले गाउँपालिका भित्रका विद्यालय बन्द भएका प्रमुख प्रशासकीय अधिकृत पंख बहादुर शाहले बताउनुभयो। जिल्लाका अन्य 8वटा स्थानीय तहहरूमा शिक्षण सिकाई निर्देशिका 2077 अनुसार विद्यालय सञ्चालनमा रहेको शिक्षा विकास तथा समन्वय इकाई बैतडीका प्रमुख नरेन्द्र प्रसाद अवस्थीले जानकारी दिनुभयो। जोखिम कम भएका स्थानीय तहमा विद्यालयमा पठन पाठन भइरहेको उहाँले बताउनुभयो। बैतडीमा हालसम्म 570 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 65 जना मात्रै सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन भुवन प्रसाद जोशीले बताउनुभयो। सक्रिय संक्रमित मध्ये सबैभन्दा बढी दशरथचन्द नगरपालिकाका 42 जना रहेका छन्। यस्तै डिलासैनी गाउँपालिकाका 16, पाटन नगरपालिकाका 4, पुर्चौडी नगरपालिकाका 2 र दोगटाकेदार गाउँपालिकामा 1 जना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल बैतडीमा भेन्टिलेटर सहितको 2 बेडको आईसीयू कक्ष स्थापना गरेको छ। कोरोना जटिल खालका बिरामीलाई मध्यनजर गर्दै भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना गरेको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर हेमन्तराज जोशीले बताउनुभयो। जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराज जोशीले बताउनुभयो। जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापना भएपछि सञ्चालनमा भने समस्या हुने भएको छ। आईसीयूका लागि दक्ष जनशक्ति नहुँदा तत्काल सञ्चालनमा बाधा पुगेको डाक्टर जोशीले बताउनुभयो। आईसीयू सञ्चालनका लागि विशेषज्ञ चिकित्सकको आवश्यकता पर्ने भए पनि जिल्ला अस्पतालमा विशेषज्ञ डाक्टर नहुँदा आईसीयू सञ्चालनमा समस्या आउने देखिएको छ। यस्तै जिल्ला अस्पतालमा कार्यरत डाक्टर र नर्सलाई पनि आईसीयू सञ्चालनका लागि तालिमको आवश्यकता पर्ने र त्यो तालिम कसैले पनि नलिएको हुँदा समस्या देखिएको छ। कोरोनाका गम्भीर बिरामीलाई सेवा दिने उद्देश्यले प्रदेश सरकारले जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आईसीयू कक्ष स्थापनाका लागि उपकरण पठाएको थियो। उपकरणसँगै दक्ष जनशक्ति पनि आवश्यक पर्ने भए पनि दक्ष जनशक्ति नपठाउँदा आईसीयू कक्ष सञ्चालनमा समस्या भएको हो। कञ्चनपुरमा आगलागीबाट 2,60,000को क्षति भएको छ। जिल्लाको बेतकोट र कृष्णपुर नगरपालिकामा शुक्रबार भएको आगलागीबाट 2,60,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। बेतकोट नगरपालिका वडा नम्बर 6 मा स्थानीय मोहन सिंह बडुको कुखुरा फर्ममा आगलागी हुँदा जलेर नष्ट भई 2 लाख बराबरको क्षति भएको उहाँले बताउनुभयो। यस्तै कृष्णपुर नगरपालिका 7 का जीतराम जोशीको भान्सा कोठामा आग लागे हुँदा थप 60,000 बराबरको क्षति भएको प्रहरी नायब परीक्षक थापाले बताउनुभयो। यता सशस्त्र प्रहरीले कञ्चनपुरबाट 2.25 लाख बराबरको अवैध मिठाई बरामद गरेको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट गड्डाचौकीबाट खटेको टोलीले भीमदत्त नगरपालिका 10 भुजेला इलाकाबाट नेपाल ल्याउँदै गरेको 2,16,000 रूपियाँ बराबरको अवैध मिठाई बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीले जनाएको छ। बरामद गरेको मिठाई आवश्यक कारबाहीका लागि कञ्चनपुर भन्सार कार्यालय गड्डाचौकी बुझाइएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा सुदूरपश्चिममा 438 जनाको स्वाब परीक्षण गर्दा थप 73 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। सुदूरपश्चिममा मृत्यु हुनेको संख्या 58 पुग्यो। कैलालीकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको टिकापुर पार्क 8 महिनापछि खुल्यो। बन्दाबन्दी खुलेसँगै पार्कमा पर्यटकहरूको आगमन सुरु। भारततर्फ लैजाँदै गरेको अवस्थामा कञ्चनपुरको दोधरा चाँदनीबाट 4 जना युवतीको उद्धार। सामाजिक सञ्जालबाट प्रलोभनमा पारेको पीडितहरूको भनाई। सडक मानवको व्यवस्थापन गर्न तीनै तहका सरकारबीच अन्यलता। सरकार जिम्मेवार र चिन्तित बन्नुपर्नेमा जोड, व्यक्ति तथा संस्था जिम्मेवारी बोध गर्दै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।